हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हिजोको गोरखापत्र अर्थात् 2078 माघ 5 गते बुधबारको गोरखापत्रबाट लिएको हो। हामीले हिजोको भिडियोमा 1 देखि 6 सम्मका प्रश्नहरूको बारेमा छलफल गरेका थियौँ भने आज हामीले 7 देखि 11 सम्मका प्रश्नहरूको बारेमा यो भिडियोमा आज छलफल गर्नेछौँ र यो भिडियो सम्पूर्ण लोकसेवा अन्तर्गत लिने परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ र यो पार्ट सेकेन्ड रहेको छ। यदि तपाईले योभन्दा पहिला राखिएका 1 देखि 6 सम्मका प्रश्न उत्तरहरू हेर्नुभएको छैन भने पार्ट 1 हामीले तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 7, नेपालको संविधानमा सङ्घले प्रदेशमाथि के कसरी नियन्त्रण गर्न सक्ने व्यवस्था छ, उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 232 मा सङ्घले प्रदेशमाथि नियन्त्रण गर्न सक्ने व्यवस्था गरेको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ नेपाल सरकारले निर्देशन दिन सक्ने, राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई संविधान र संघीय कानून बमोजिम नेपाल सरकारले आवश्यक निर्देशन दिन सक्ने, नेपाल सरकारले दिएको निर्देशनको पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुने व्यवस्था रहेको छ। खमा रहेको छ राष्ट्रपतिले सचेत निलम्बन वा विघटन गर्न सक्ने, कुनै प्रदेशमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने। यसरी कुनै प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन वा विघटन गरेकोमा त्यस्तो कार्य 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्ने व्यवस्था छ। यसरी गरिएको विघटन सम्बन्धी कार्य संघीय संसदबाट अनुमोदन भएमा त्यस्तो प्रदेशमा 6 महिनाभित्र प्रदेश सभाको निर्वाचन हुने, तर संघीय संसदबाट अनुमोदन नभएमा त्यस्तो निलम्बन वा विघटन सम्बन्धी कार्य स्वतः निष्क्रिय हुने व्यवस्था रहेको छ। यस्तै गरी गमा रहेको छ संघीय शासन लागू गर्ने, राष्ट्रपतिले गरेको निलम्बन संघीय संसदबाट अनुमोदन भएमा त्यस्तो निलम्बनको अवधिभर र विघटन भएकोमा प्रदेश सभाको निर्वाचन नभएसम्मका लागि त्यस्तो प्रदेशमा संघीय शासन कायम रहने व्यवस्था छ। संघीय शासन कायम रहेको अवस्थामा संघीय संसदले अनुसूची 6 बमोजिम प्रदेशको अधिकार सूचीमा परेको विषयमा कानून बनाउन सक्ने, त्यस्तो कानून सम्बन्धी प्रदेश सभाले अर्को कानून बनाई खारेज नगरेसम्म बहाल रहने व्यवस्था रहेको छ। यस्तै गरी प्रश्न नम्बर 8, गाउँपालिका तथा नगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको गठन तथा काम, कर्तव्य र अधिकारबारे लेख्नुहोस्। गाउँपालिका तथा नगरपालिकामा प्राप्त हुने आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, अनुदान, ऋण र अन्य आयको प्रक्षेपण र सोको सन्तुलित विवरणको खाका तथा बजेटको सीमा निर्धारण गर्न गाउँपालिकाको अध्यक्ष तथा नगरपालिकाको प्रमुखको संयोजकत्वमा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको गठन गरी सो समितिको काम, कर्तव्य र अधिकारको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गरिएको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। कमा रहेको छ गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख संयोजक, ख गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुख सदस्य। यस्तै गरी कार्यपालिकाका सदस्यहरूमध्ये महिला, दलित वा अल्पसंख्यक समेतका प्रतिनिधित्व हुने गरी अध्यक्ष वा प्रमुखले तोकेको 4 जना सदस्य। यस्तै गरी प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव। यस्तै गरी अब हेरौँ गाउँपालिका तथा नगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको काम, कर्तव्य र अधिकार, जुन बुँदागत रूपमा यस प्रकार रहेका छन्। आन्तरिक आय राजस्व बाँडफाँडबाट प्राप्त हुने आय, नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण, आन्तरिक ऋण तथा अन्य आयको प्रक्षेपण गर्ने। यस्तै गरी राष्ट्रिय तथा प्रादेशिक प्राथमिकता र स्थानीय आवश्यकतालाई ध्यानमा राखी प्रक्षेपित स्रोत र साधनको सन्तुलित वितरणको खाका तयार गर्ने।
आगामी आर्थिक वर्षका लागि स्रोत अनुमानका आधारमा बजेटको कुल सीमा निर्धारण गर्ने, विषय क्षेत्रगत बजेटको सीमा निर्धारण गर्ने। यस्तै गरी नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन, स्थानीय आर्थिक अवस्था, आन्तरिक आयको अवस्था समेतका आधारमा बजेट तथा कार्यक्रमको प्राथमिकीकरणका आधार तयार गर्ने, विषय क्षेत्रगत बजेट तर्जुमा सम्बन्धित मार्गदर्शन तय गर्ने। यस्तै गरी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण सम्बन्धमा स्थानीय तहको आवश्यकता र निर्णय बमोजिमका अन्य कार्य गर्ने। यस्तै गरी प्रश्न नम्बर 9, निजी विद्यालयले विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न के कति स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ? शिक्षा प्राप्त गर्ने व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न तर्जुमा गरिएको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएका विद्यालयले विद्यार्थी संख्याका आधारमा प्रारम्भिक बाल विकास शिक्षादेखि 12 कक्षासम्मका कुल विद्यार्थी संख्याको देहाय बमोजिम विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। कमा रहेको छ 500 सम्म विद्यार्थी भएका विद्यालयले 10%, यस्तै गरी 500 देखि 800 सम्म विद्यार्थी भएका विद्यालयले 12%, यस्तै गरी 800 भन्दा बढी विद्यार्थी भएका विद्यालयले 15%। यसरी आरक्षण गरिएको स्थानमा छनौट कार्यविधि अवलम्बन गरी तोकिएका समूह बीचको प्रतिस्पर्धाका आधारमा योग्य र सक्षम बालबालिकालाई भर्ना गर्नुपर्ने व्यवस्था छ। यस्तै गरी प्रश्न नम्बर 10, समूहगत कार्य भनेको के हो लेख्नुहोस्। साझा उद्देश्य प्राप्ति गर्नका लागि दुई वा सोभन्दा बढी व्यक्ति एक आपसमा आबद्ध भएर गर्ने कार्यलाई समूहगत कार्य भनिन्छ। यो समूहद्वारा सामूहिक रूपमा गरिने कार्य हो। यसमा समूहका सदस्यहरू साझा उद्देश्यका लागि एक अर्काप्रति आश्रित र अन्तर्सम्बन्धित भएर आपसी छलफल गरी कार्य सम्पादन गर्दछन्। यसमा विशेष कामका लागि समूह बनाइने, समूहका सदस्यबीच आपसी विश्वास, सद्भाव र सहयोग बढाइने, सदस्यबीच व्यापक छलफल हुने, पद सोपान नभई हाकिम र कारिन्दाको अवस्था नहुने, सदस्यहरू स्वतन्त्र र स्वयं नियन्त्रित हुन्छन्। यस्तै गरी समूहगत कार्यबाट कर्मचारीमा कार्य प्रेरणा बढेर उत्पादन र उत्पादकत्व बढ्दछ। सामान्यतया कुनै तोकिएको खास उद्देश्य प्राप्तिका लागि औपचारिक समूहको घेराभित्रैबाट खास व्यक्तिहरू सम्मिलित भई कार्य सम्पादन गर्नका लागि समूहगत कार्यको अवधारणा विकास भएको हो। यसलाई सिनर्जेटिक वर्क पनि भनिन्छ। त्यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 11, नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू उल्लेख गर्नुहोस्। नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू निम्न अनुसार उल्लेख गर्न सकिन्छ। सिमरिक रङको भुइँ भएको, यस्तै गरी गाढा निलो रङको किनारा भएको, दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार भएको, यस्तै गरी तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालको राष्ट्रिय झण्डाका विशेषताहरूका रूपमा हेर्यौं र आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र आजको भिडियोमा हामीले 7 देखि 11 सम्मका प्रश्नहरूको बारेमा छलफल गर्यौं र हामीले पार्ट 1 मा 1 देखि 6 सम्मका प्रश्नहरूको बारेमा छलफल गरेका थियौं र यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हामीले भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ, त्यसलाई पनि हेर्नुहोला। र प्रत्येक बुधबार गोरखापत्रमा विषयगत र वस्तुगत प्रश्न उत्तर राखिदिने गर्दछ। लोकसेवा तयारी सामग्रीको लागि हामीले हिजोको भिडियोमा, मर्निङको भिडियोमा यसैसँग सम्बन्धित वस्तुगत प्रश्न उत्तरको भिडियो बनाएका थियौँ, जुन चाहिँ फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो थियो भने हामीले हिजोको पार्ट 1 मा चाहिँ 1 देखि 6 सम्मका विषयगत प्रश्न उत्तरहरूको बारेमा छलफल गरेका थियौँ र त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। र आज चाहिँ 7 देखि 11 सम्मका सम्पूर्ण प्रश्नहरूलाई यो भिडियोमा छलफल गरेर राखिएको छ। आशा छ तपाईलाई यो भिडियो मन परेको छ र युजफुल पनि रहनेछ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। र यदि तपाईहरू पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र बेल आइकनलाई क्लिक गर्नुहोला नोटिफिकेसनको लागि र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।